प्रज्ञा प्रतिष्ठानमा छु र यहाँ चाहिँ म्युजिक अवार्ड बिन्दुवासिनी म्युजिक अवार्ड 2076 कार्यक्रम भइरहेको छ र यति बेलामा चाहिँ म्युजिक अवार्ड हात पारिसक्नुभएका दुई जोडी हुनुहुन्छ र मैले यति बेलामा यसो सर हेर्दाखेरि फ्रेममा पनि हेर्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ जोडामा बेहुला जस्तै बनेर बिमल अधिकारी दाई हुनुहुन्छ। त्यसै गरी यहाँ बेहुली जस्तै भनौँ कि अब खै के भनौँ, यो एकदम चकमक्क एकदम लाइटले भरिपूर्ण ड्रेसमा सजिनु भएको छ सारिका केसी। दुवैजनालाई स्वागत छ र बधाई पनि छ है त दुवैजना।
हस्, thank you, thank you so much.
Thank you so much.
आज विशेष यो के हो अलिकति मैले भन्दा पनि स्पष्ट रूपमा हजुरहरूले भनिदिनु न।
आज दशौँ बिन्दुवासिनी म्युजिक अवार्ड एउटा कलाकारको चाड होइन, त्यसमा हामी पनि समावेश थियौँ। बेस्ट मोडल जोडीमा चाहिँ आज हामी दुईले जस उपाधि हासिल गरेका छौँ र विगत जस 4-5 सालदेखि नै हामीले जो जितिराखेका पनि छौँ र यो सम्पूर्ण श्रोता दर्शकवृन्दको यो मायाको कारणले आज यो हाम्रो सम्पूर्ण यो युनिट जुन हाम्रो गीतमा समावेश हुनुहुन्छ ए तिम्रो मायामा, निर्देशक कपिल लामा वा गायक मोहन खड्का, विष्णु माझीदेखि लिएर हामी सम्पूर्ण होल युनिटलाई नै बधाई दिन चाहन्छु। यो खुसीको क्षण आज जुन हामी दुईले पाएका छौँ।
मैले सुन्नमा आएको यो जोडीले धेरै नै कपाल उसमा डुएटमा पाइसकेको छ अवार्ड होइन, कि यो पहिलोचोटि हो?
जस होइन,
पहिलोचोटि त पक्कै पनि
होइन, गत साल पनि हामीले बिन्दुवासिनी म्युजिक अवार्ड हामीले हासिल गरेका थियौँ र यो साल पनि दिने बिन्दुवासिनी सम्पूर्ण आयोजक टिम लगायत सम्पूर्ण श्रोता दर्शकलाई हृदयदेखि नै यो खुसी सेयर गर्न चाहन्छु।
पहिला पनि पाइसकेको
हाम्रो सारिका चाहिँ अलि खुसी हुनुहुन्न हो यो अवार्ड पाइसकेपछि?
नाइ नाइ, होइन नि, किन?
आवाजै आएन कि
ए होइन होइन, दाइ बोलिराख्नु भएको छ नि त, फेरि बिचमै बोल्यो भने डिस्टर्ब आउँछ भनेर। एकदमै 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 धेरै खुसी छु नि।
कतिको खुसी हुनुहुन्छ यसरी अवार्ड? जस्तो अब सिङ्गल पाउँदाखेरि खुसी हुन्छ कि डुएटमा दर्शकहरूले माया गरेर जुरीहरूले माया गरेर अवार्ड दिँदाखेरि त्यो खुसी अथवा सिङ्गल पाउँदाको खुसी के हुँदो रहेछ?
होइन, यस्तो अवार्ड पाउँदा त सिङ्गल पाए पनि डुएट पाए पनि खुसी त भइ नै हाल्छ होइन, तर डुएट पाउँदाखेरि चाहिँ यस दाइले मलाई एकदमै धेरै माया गरिदिनु भएको छ, हामीले गरेको गीतहरू रुचाइदिनु भएको छ, त्यही अनुसारले पाउँदाखेरि अझै धेरै खुसी लागिरहेछ।
अब मैले अघि पनि इन्ट्रोडक्सनमा तपाईँलाई भने बेहुला जस्तै भने आज बेहुला जस्तै मान्नु भएको छैन हाम्रो बिमल दाइ।
हजुर।
सुरुमा सोध्नुभयो कि भएन भेट हुँदाखेरि
होइन, यस्तो राम्रो देखाएको छ दाइ भनेको थिएँ मैले, राम्रो देखाएको छ,
कमेन्ट चाहिँ के गर्नुभयो, फिडब्याक चाहिँ के गर्नुभयो उहाँले?
उहाँको आँखा नै त्यस्तै हो कि अब मैले त लगाइदिएँ, अब हेर्ने आफूले भन्दा नि आफ्नो प्रशंसा अरूले गरेको राम्रो हो नि, होइन?
राम्रो देखाएको छ नि।
आज यसो मनमा बत्ती बलेको बलेन हाम्रो सारिकाजीको उहाँको बेहुलामा यो सजिँदाखेरि?
होइन दाइलाई मैले होइन, उहाँलाई मैले जहिले पनि राम्रो देख्छु होइन, आज पनि अझै राम्रो देख्नु भएको छ। त्यस्तो बत्ती बोल्ने नबोल्ने त्यस्तो हुँदैन।
दाइ भनेर गलत गरे भन्ने त सोच त भएको छैन नि,
नाइ नाइ नाइ, त्यस्तो
होइन?
छैन, त्यस्तो
दाजुबहिनी
केही पनि भएको छैन,
नाइ नाइ, दाजुबहिनी नै हो।
पाप लाग्छ,
पाप त पक्कै पनि लाग्दैन होला,
अहिले पाप लाग्छ।
होइन होला? मलाई त जहाँसम्म लाग्छ पाप लाग्दैन, किनभने दाइ बहिनी भन्ने मान्छेहरूले पनि बिहे गरिरहनु भएको हुन्छ नि त, होइन?
त्यो त हुन्छ,
होइन त उमेरले हुनु र अब हृदयदेखि नै सोच्नुमा धेरै डिफ्रेन्स कुरा हो।
त्यो सम्भव छैन।
अब त कहाँ सम्भव छ त।
किन सम्भव छैन भनिदिनु न।
होइन होइन, त्यस्तो
गाह्रो ऊ अस्ताइसक्यो कि घाम अस्ताइसक्यो, त्यही भएर
फेरि सारिकाजीको आफ्नो मान्छेले कुरा सुन्नुमा पनि मार्नुहुन्छ भने।
त्यो पनि समस्या हुन्छ, त्यही पनि
अझै अझै मेरो होइन, उहाँको मान्छेहरूले चाहिँ।
रहेछ भने भन्ने कुरो। ठिक छ। होइन, हामी जुन तरिकाले हिजो आज लगभग हामी 7-8 वर्ष भयो लगातार काम गरेको, हिजोको दिनदेखि आजको दिनसम्म दाजुभाइ नै छ भने भोलिको दिनमा नि यही नै बेटर छ।
जस्तो अवार्ड पाइरहँदाखेरि यसरी जोडीमा अथवा आफूले सिङ्गल पाउँदाखेरि पनि एक प्रकारको उत्साह, एक प्रकारको खुसी पनि छुट्टै प्रकारको हुन्छ होइन? तर अवार्ड निरन्तर रूपमा पाइरहँदाखेरि त्यो खुसीहरू अलिकति साटासाट गरिदिँदा।
एकदमै। त्यस्तो होइन, तपाईँको एउटा के हुन्छ भने दुईटल पाउँदाखेरि मलाई झन् बढी खुसी लाग्छ, किनभने हिजोको दिनदेखि आजको दिनसम्म सारिका केसी बिमल अधिकारी एउटा भिडियोमा अलि बढी नै धेरै खेलेको होइन, सँगै अभिनय गरेको मान्छे हो, सायद त्यो नै हेरेर जुरीहरूले होइन एउटा गेस गरेर अब यसलाई दिनुपर्छ भनेर सायद हाम्रो अभिनयहरूलाई मन पराइदिएर ए तिम्रो मायाको गीतलाई होइन सबैले हेरिदिनु भयो, जुरीहरूले मन पराइदिनु भयो, त्यो किसिमले पाएको र अझ हामीले यो जोडीलाई अझ प्रगाढ बनाएर लैजान्छौँ हामीले।
यो अवार्ड पाइसके पछाडि त्यो काम गरेको जुन माहौल, त्यो दुःख हुन्छ नि, त्यो सबै बिर्सिनु भयो होला होइन?
यतिको लागि त त्यो गरेका थियौँ हामीले
हजुर
धेरै मेहनत थियो
एकदमै। त्यो तपाईँले पनि भिडियो हेरेर देख्न सक्नुहुन्छ ए तिम्रो मायाको।
त्यो बेलामा। अब जुन सुटिङ गर्दाखेरि त्यो कामको माहौल हुन्छ नि, त्यो अलिकति एकदम सम्झिन लायकको होइन, अब बिर्सिनै नसक्ने त्यस्तो केही क्षण छ?
मलाई एकचोटि त्यो हामीले घोडा युज गरेका थियौँ, हामीले 4 दिन सुटिङ गरेको, हामीले यो भिडियो चाहिँ 4 दिन पुरै लागेको थियो।
मलाई चाहिँ
लगानी कति लागेको थियो? खर्च त टन्नै भयो होला होइन?
लगानी चाहिँ 7 देखि 8 लाखसम्म लगानी भएको छ यो गीतमा ए तिम्रो मायामा भने।
भनेपछि आज त्यो भिडियो भ्युजबाट पनि उठिसक्यो, आज अवार्डले पनि उठाइदियो होइन त?
होइन, एउटा गीत सङ्गीतलाई कहिले म पैसामा मूल्याङ्कन गर्दिनँ कहिले पनि। यो भनेको एउटा गीत सङ्गीतको कहिले मूल्य हुँदैन, यो भनेको सिर्जनाहरूको कहिले मूल्य हुँदैन, अमूल्य चिज हुन् यिनीहरू भनेको। र यो भनेको एउटा खुसियाली होइन, यो त किन्दा त पैसा पऱ्यो होला नि, तर हाम्रो लागि यो जति मूल्यवान केही चिज हुँदैन।
तपाईँलाई के लाग्छ यसो अवार्ड भन्ने बित्तिकै झट्ट दिमागमा आउने?
जस अवार्ड भन्न बित्तिकै त फर्स्टमा जस हामीले गरेको कामहरूलाई मन पराइदिनु भएर जति पनि जजहरू हुनुहुन्छ, जति आयोजक टिमहरू हुनुहुन्छ, अवार्ड दिन लायकको सम्झेर जुन अवार्ड दिनुहुन्छ नि, जस त्यही नै लाग्छ।
अब अलिकति यो राम्रो प्रसङ्गलाई चाहिँ जोडौँ है। यो म्युजिक अब राम्रो थियो भन्नाले वर्णन गरौँ न एकअर्काको होइन।
अहिलेसम्म राम्रो थिएन र प्रसङ्ग।
अब तपाईँको त अब जोडाको यो हाम्रो यो बेहुलाको कुरा भइहाल्यो होइन, आज बेहुली जस्तो देख्नु भएन हजुरले?
हजुर।
खै हाम्रोतिर त अब साडीहरू लगाउँथ्यो बेहुलीले, उसले त यो गाउन साउन लगाएको छ।
मोडर्न जमाना,
फेरि हामी सधैँ सुटिङ गर्दा बेहुलो बेहुली भइरहने बानी, त्यो त खासै नर्मलै लाग्छ क्या जहिले पनि
त्यस्तो नौलो लाग्दैन।
सुरुमा झट्ट देख्ने बित्तिकै
एकदमै। त्यो सदाबार यो लगाइराख्ने बानी त्यो हामीलाई
यस्तो भएन, त्योभन्दा नि अवार्डमा के लगाउने भनेर हाम्रो हिजो अस्ति नै कुरा भइसक्यो, त्यति जानी भएछ भनेर आज देख्दाखेरि
भनेपछि सल्लाहले लगाउनु भयो हो?
एकदमै त्यस्तो लाग्दैन, किनभने नि के
त्यस्तो केही लागेन। दाइले यो लगाउँछ भन्ने थाहा थियो मलाई।
हजुरको रोजाइ हो।
नै नै होइन, आफ्नै
अब बुढापाकाल चाहिँ वर्ष दिन हुने त्यस्तो सोचाइ भए त हुन्थ्यो क्या, अब सदाबार यो ड्रेसअपहरू गरिराखिन्छ, त्यो हुँदाखेरि चाहिँ कमनै लाग्छ हामीलाई।
होइन।
अब योभन्दा अझै खतरा प्रोजेक्ट अपकमिङ के छ?
अब हाम्रो ए धोकेबाज छ, अब हामी चाँडै ल्याउँदैछौँ।
तपाईँहरूलाई यो अवार्डको लागि पनि धेरै धेरै शुभकामना, तपाईँहरूको कामको लागि अग्रिम फेरि पनि शुभकामना।
हस्, thank you.
र अन्त्यमा दर्शकहरूलाई के भन्नु?
हस्, अन्त्यमा सम्पूर्ण आजको खुसियाली त मेन बिन्दबासिनी फाउन्डेसन, बिन्दबासिनी म्युजिक परिवारलाई दिन चाहन्छौँ। यो अवार्ड, यो खुसियाली दिलाइदिनु भएकोमा र आयोजक टिम सम्पूर्ण जुरी मेम्बरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र त्यो त्यहाँसम्म पुर्याउनु भनेको सम्पूर्ण श्रोता दर्शकवृन्दको हात हो। उहाँहरूले हिजोको दिनदेखि आजको दिनसम्म माया गरिदिनु भएको छ हामीलाई, र भोलिको दिनमा पनि यो साथ सपोर्ट पक्कै पनि पाउनेछौँ र भोलिको दिन पनि यो खुसियाली हामी सम्पूर्ण श्रोता दर्शकवृन्द सामु सेयर गर्न पाइयोस्, त्यही नै चाहना छ।
हाम्रो सारिका चाहिँ अलि खुसी हुनुहुन्न हो यो अवार्ड पाइसकेपछि?
नै नै होइन नि, किन?
आवाजै आएन कि
ए होइन होइन, दाइ बोलिराख्नु भएको छ नि त, फेरि बिचमै बोल्यो भने डिस्टर्ब आउँछ भनेर। एकदमै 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 धेरै खुसी छु नि।
कतिको खुसी हुनुहुन्छ यसरी अवार्ड? जस्तो अब सिङ्गल पाउँदाखेरि खुसी हुन्छ कि डुएटमा दर्शकहरूले माया गरेर, जुरीहरूले माया गरेर अवार्ड दिँदाखेरि त्यो खुसी अथवा सिङ्गल पाउँदाको खुसी के हुँदो रहेछ?
होइन, यस्तो अवार्ड पाउँदा त सिङ्गल पाए पनि डुएट पाए पनि खुसी त भइ नै हाल्छ होइन, तर डुएट पाउँदाखेरि चाहिँ यस दाइले मलाई एकदमै धेरै माया गरिदिनु भएको छ, हामीले गरेको गीतहरू रुचाइदिनु भएको छ, त्यही अनुसारले पाउँदाखेरि अझै धेरै खुसी लागिरहेछ।
अब मैले अघि पनि इन्ट्रोडक्सनमा तपाईँलाई भने बेहुला जस्तै हो भने आज बेहुला जस्तै मान्नु भएको छैन हाम्रो बिमल दाइ।
हजुर।
सुरुमा सोध्नुभयो कि भएन भेट हुँदाखेरि?
होइन, यस्तो राम्रो देखाएको छ दाइ भनेको थिएँ मैले, राम्रो देखाएको छ,
कमेन्ट चाहिँ के गर्नुभयो, फिडब्याक चाहिँ के गर्नुभयो उहाँले?
उहाँको आँखा नै त्यस्तै हो कि, अब मैले त लगाइदिएँ, अब हेर्ने आफूले भन्दा नि आफ्नो प्रशंसा अरूले गरेको राम्रो हो नि, होइन?
राम्रो देखाएको छ नि।
आज यसो मनमा बत्ती बलेको बलेन हाम्रो सारिकाजीको उहाँको बेहुलामा यो सजिँदाखेरि?
होइन दाइलाई मैले होइन, उहाँलाई मैले जहिले पनि राम्रो देख्छु होइन, आज पनि अझै राम्रो देख्नु भएको छ। त्यस्तो बत्ती बोल्ने नबोल्ने त्यस्तो हुँदैन।
दाइ भनेर गलत गरे भन्ने त सोच त भएको छैन
नै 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 त्यस्तो
होइन?
छैन, त्यस्तो
दाजुबहिनी
केही पनि भएको छैन,
नै नै दाजुबहिनी नै हो।
पाप लाग्छ,
पाप त पक्कै पनि लाग्दैन होला।
अहिले पाप लाग्छ।
होइन होला, मलाई त जहाँसम्म लाग्छ पाप लाग्दैन, किनभने दाइ बहिनी भन्ने मान्छेहरूले पनि बिहे गरिरहनु भएको हुन्छ नि त होइन?
त्यो त हुन्छ,
होइन त उमेरले हुनु र अब हृदयदेखि नै सोच्नुमा धेरै डिफ्रेन्स कुरा हो।
त्यो सम्भव छैन।
अब त कहाँ सम्भव छ त।
किन सम्भव छैन भनिदिनु न।
होइन होइन त्यस्तो
ऊ अस्ताइसक्यो कि घाम अस्ताइसक्यो, त्यही भएर।
फेरि सारिकाजीको आफ्नो मान्छेले कुरा सुन्नुमा पनि मार्नुहुन्छ भने।
त्यो पनि समस्या हुनसक्छ, त्यही पनि
अझै अझै मेरो होइन, उहाँको मान्छेहरूले चाहिँ
रहेछ भने भन्ने कुरो। ठिक छ। होइन, हामी जुन तरिकाले हिजो आज लगभग हामी 7-8 वर्ष भयो लगातार काम गरेको, हिजोको दिनदेखि आजको दिनसम्म दाजुभाइ नै छ भने भोलिको दिनमा नि यही नै बेटर छ।
जस्तो अवार्ड पाइरहँदाखेरि यसरी जोडीमा अथवा आफूले सिङ्गल पाउँदाखेरि पनि एक प्रकारको उत्साह, एक प्रकारको खुसी पनि छुट्टै प्रकारको हुन्छ होइन? तर अवार्ड निरन्तर रूपमा पाइरहँदाखेरि त्यो खुसीहरू अलिकति साटासाट गरिदिनु न।
एकदमै। त्यस्तो होइन, तपाईँको एउटा के हुन्छ भने दुईटल पाउँदाखेरि मलाई झन् बढी खुसी लाग्छ, किनभने हिजोको दिनदेखि आजको दिनसम्म सारिका केसी र बिमल अधिकारी एउटा भिडियोमा अलि बढी नै धेरै खेलेको होइन, सँग अभिनय गरेको मान्छे हो, सायद त्यो नै हेरेर जुरीहरूले होइन एउटा गेस गरेर अब यसलाई दिनुपर्छ भनेर सायद हाम्रो अभिनयहरूलाई मन पराइदिएर ए तिम्रो मायाको गीतलाई होइन सबैले हेरिदिनु भयो, जुरीहरूले मन पराइदिनु भयो, त्यो किसिमले पाएको र अझ हामीले यो जोडीलाई अझ प्रगाढ बनाएर लैजान्छौँ हामीले।
यो अवार्ड पाइसके पछाडि त्यो काम गरेको जुन माहौल, त्यो दुःख हुन्छ नि, त्यो सबै बिर्सिनु भयो होला होइन?
यतिको लागि त त्यो गरेका थियौँ हामीले
हजुर।
धेरै मेहनत थियो
एकदमै। त्यो तपाईँले पनि भिडियो हेरेर देख्न सक्नुहुन्छ ए तिम्रो मायाको।
त्यो बेलामा। अब जुन सुटिङ गर्दाखेरि त्यो कामको माहौल हुन्छ नि, त्यो अलिकति एकदम सम्झिन लायकको होइन, अब बिर्सिनै नसक्ने त्यस्तो केही क्षण छ?
मलाई एकचोटि त्यो हामीले घोडा युज गरेका थियौँ, हामीले 4 दिन सुटिङ गरेको हामीले यो भिडियो चाहिँ। Thank you so much.
हामीले दाइको मात्र सुन्यौँ, अब तपाईँको के छ?
यस अहिलेसम्म चाहिँ हामीले गरेको कामहरू एकदमै धेरै मन पराइदिनु भएको छ, एकदमै धेरै माया गरिदिनु भएको छ। अझ धेरै हजुरहरूको माया र सपोर्टको खाँचो छ, माया गर्दै जानु होला। अझ धेरै राम्रो राम्रो गीतहरू गर्ने कोसिस गर्नेछौँ, त्यही नै।
दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि।
हस्, thank you, thank you.